पहिलो कुरा चाहिँ 8 तारिक र 9 तारिकमा कुनै पनि खालको आन्दोलन हुने भन्ने कुरा चाहिँ त्यो एकदमै भ्रम हो। कोही पनि चाहिँ लिडर, कोही पनि चाहिँ नेतृत्व लिनु भएको मान्छेले चाहिँ मैले गर्दैछु र यो के एजेन्डाले गर्दैछु भनेर आउनु भएको छैन। त्यसैले यो हुलमुल सृजना गर्ने मात्र काम हो। अब अहिले चाहिँ धेरै ठाउँको चाहिँ इन्फ्लुएन्स छ, धेरैले चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ क्यापिटलाइज गर्न खोज्नु भइरहेको छ। त्यो कारणले यस्तो हल्लाको पछाडि नकुदौँ, कुनै पनि खालको आन्दोलन छैन है। र हाम्रो समूहमा चाहिँ फ्र्याक्सन आएको छैन। सबै राम्रो मन भएको चाहिँ मान्छेहरूलाई चाहिँ हामी समेटेर अगाडि बढिरहेको छौँ। अब यो हुँदै गर्दाखेरि चाहिँ हामीले मिल्ने क्रममा चाहिँ समर्थन केही केही कुरामा दिन्छौँ होइन, सबैको सबै कुरा चाहिँ राम्रो हुन्छ भन्ने छैन। चित्त नबुझेको कुरामा हामी पछि सर्छौँ, देशको लागि राम्रो नहुने कुरामा चाहिँ हामी यो सँगै जाँदा जाँदै पनि चित्त बुझेन भने त्यो कुराबाट चाहिँ हामी पर सर्छौँ। त्यसैले चाहिँ अब हाम्रो नामको चाहिँ नराम्रो प्रयोग भइरहेको पनि देख्दै आइरहेको छौँ हामीले हिजो आज भनौँ न। सो हामी आफै नै प्रेजेन्ट छैनौँ भने चाहिँ त्यसमा चाहिँ हाम्रो कुनै पनि समर्थन छैन भनेर चाहिँ प्लिज हजुरहरू बुझिदिनु होला। अब हामी अलिकति सभ्य तरिकामा, अलिकति जाने बुझे तरिकामा चाहिँ अगाडि बढ्न जरुरी छ, जुन चाहिँ हामी आफ्नै पर्सनल्ली हाम्रो टिमले चाहिँ गरि नै रहेको छौँ। हामी यत्तिकै पनि बसेको होइन, हामीले सब विज्ञको चाहिँ सल्लाह सुझाव लिएर अगाडि बढेको छौँ। हाम्रो सरकार हामी कमजोर बनाउने त गर्दैनौँ, तर त्यो भन्दाखेरि हाम्रो सबभन्दा मेन कुरा भनेको हाम्रो एजेन्डा, प्रत्यक्ष निर्वाचितको कुरामा हामी एकदम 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 रिसर्च गरिरहेको छौँ। हामी के नेसेसरी स्टेप्स चाल्ने भन्ने पनि त्यो पनि मजाले हामी चाहिँ प्लान गर्दैछौँ। सो यो माहौल चाहिँ सेलाएको चाहिँ छैन, हामीले एजेन्डा बिर्सेको छैन। हामी आफ्नै तरिकामा, सभ्य तरिकामा, शिक्षित तरिकामा चाहिँ अगाडि बढ्दैछौँ। यसमा चाहिँ ढुक्क हुनुहोस्। अरू भनेको चाहिँ पछि आउँछ, सुरुमा चाहिँ हाम्रो एजेन्डाको मागहरू चाहिँ पुरा हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो एकदम प्रतिबद्धता छ।